Once again.
नाटक भूमिका मार्फत बालविकास माध्यमिक विद्यालय परिवार यहाँहरू सामु आएका छौँ। मन्द विषको रूपमा क्रमशः हाम्रो सामाजिक जीवनलाई आक्रान्त बनाउँदै लगेको लागुअौषध दुर्व्यसन विरुद्धको सचेतना दिने हाम्रो भूमिका हामी पुरा गर्ने सानो प्रयास गरेका छौँ। लागु औषधको प्रवाह सहरदेखि गाउँसम्म बढ्दो रूपमा फैलिरहेको वर्तमान सन्दर्भमा हामी नाटक मार्फत सहरी युवा युवतीलाई प्रतीकात्मक रूपमा पात्र मार्फत उभाएका छौँ। रोहित, रेमन, रुबी, सन्ध्या र पुष्कर जस्ता शिक्षित परिवारका पढ्दै गरेका विद्यालय उमेरका यी बालबालिकाहरू कसरी लागुअौषध दुर्व्यसनको दलदलमा परे, यसलाई साङ्केतिक रूपमा यहाँ प्रस्तुत गरिनेछ। साथमा लागुअौषध दुर्व्यसनका असर र अन्त्यमा यसबाट बच्ने समाधानको बाटो समेत फैलाउने जम्को गरिनेछ। लागुअौषध दुर्व्यसनी सबैका आआफ्नै कारण हुन्छन्। ती सबै कारण समस्या समाधानका सकारात्मक उपाय होइनन्। मन बुझाउने निरन्तर सेवनका सजिला बाटाहरू मात्र हुन्। ती बाटाहरूमा दुर्व्यसनी एक्लै हिँड्दैन, फलस्वरूप उसले साथी बनाउँछ। यहाँ हेर्नुहोस्, रेमन दुर्व्यसनको माहिर अनुभवी हो। बिचरा रोहित विद्यालयमा साथी पाउँदैन। आर्थिक रूपले सम्पन्न पठित परिवारको एक्लो छोरो रोहित लागुअौषध दुर्व्यसन कुलतको बाटो हो भन्नेमा ढुक्क छ। तर रेमनका रसिला उत्तेजक बहानाबाजीले कसरी उनीहरूकै दलमा सामेल हुन्छ, हेरौँ नाटकमा।
रोहित, कहाँ जान लागेको तिमी? तिमी त हामीसँग बोल्दा पनि बोल्दैनौ अनि बोल्न पनि गाह्रो मान्छौ। के हामी तिम्रो साथी होइन र? हामी सबैले तिमीलाई मिस गर्छौँ यार। हे रेमन पनि, म पनि तिमी सबै साथीहरूलाई मिस गर्छु कि, तर हेर न, मलाई तिमीहरूको ग्रुप मनै पर्दैन। सरी है। ए, के हामी तिमीलाई प्रपोज गरे र मन नपरेर पनि दिन्छौ? यसो खाली समयमा साथीहरूसँग भेट गरौँ, रमाइलो हुन्छ यार। तिमी त यत्तिकै तर्किन्छौ भने। हे, म यत्तिकै तर्केको होइन कि, जुन तिमी साथीहरू मिलेर हरकत गर्छौ नि, हटली यार, मलाई त्यो मनै पर्दैन। I'm so sorry. साथीलाई नै के सरी भनिहाल्यो रोहित पनि। हामी त झन् तिमी एक्लै छौ अनि तिम्रो साथीहरू पनि छैनन्। हामी साथी बनाउँछौ भनेर सोचेको त तिमी त खान्छ कि जस्तो गरेको आउँछौ यार। म डराएको होइन कि रेमन, तिमीहरू भेट्यौ कि के के खाएर बस्छ नि त्यो के अरे गाँजा, चुरोट, वाइन यस्तो पनि गर्छन् त। कहाँ हामी पढ्ने विद्यार्थी, कहाँ त्यो गाँजा चुरोट। ए, तिमीलाई डर हामीसँग होइन, हामीले खाने चिजसँग छ है। रोहित, जिन्दगी हाम्रो हो यार, यसलाई कसरी जिउने त्यो हाम्रो कुरा हो। We should enjoy the life with lots of fun. सबैको चाहना यही त हुन्छ नि, जिन्दगी इन्जोय गरेर बिताउने। तर रमाइलो जिन्दगीको लागि यो मात्र एउटा विकल्प होइन। खुल्ला मन लिएर हेर न, जिन्दगी आफैमा कति सुन्दर छ। यदि रसिलो जिन्दगीलाई के उडाउने यार धुवामा। रोहित, तिमी नबुझ्नेहरूलाई सिर्फ धुवा नै हो, तर यो भुक्नेहरूलाई नि सारा संसार हुन्छ। जब तिमी यसलाई अँगाल्छौ नि अनि मात्र थाहा हुन्छ यसको महत्त्व र आवश्यकता के हुन्छ भनेर। टेन्सन फ्री लाइफ के तिमी यो चाहन्नौ? खै यार, सबैको चाहना यही त हुन्छ नि। खै यार, के को टेन्सन हुनु यति बेला? न श्रीमती, न छोराछोरी, न ऋणको चटारो। लाइफ त यसै टेन्सन फ्री छ नि यार। ए, तिमी पनि हिजो सुनेनौ क्लासमा सरले ट्यापे गजेले भनेर अगाडेको? हाम्रो नि इज्जत हुन्छ नि यार, मन दुख्छ भने टेन्सन हुन्छ। मेरो त घरमा नै प्रब्लम, बाउ नै जडिया छ भने यार, नाना थरीका आइमाईसँग लागेर ममलाई तनाव दिन्छ, सधैँ झगडा हुन्छ यार घरमा, अनि मलाई दिक्क लाग्दैन त। अनि तिमीहरूको घरमा रक्सीको आफ्नै डिलर छ है? छ नि, म त सानैदेखि रक्सीको सेन्टरसँग परिचित छु, अनि मेरो त घरमा नै रक्सीको डिलर छ। मेरो त बाबा पनि रक्सीको फ्यान हो नि। पहिले बाबाले शीतलसँग चुस्की लिँदा क्या लोभ लाग्थ्यो, अनि मैले पनि तान्थेँ। तिमी बाबाको अगाडि बानिन्छौ? कहाँ लिनु बाबाको अगाडि, मेरो पनि सिगरेट हुन्छ नि यार। 2-3 दिनलाई पुग्ने गरी एकैपटक झ्याप पार्छु। अनि कहिले रुममा, कहिले साथीहरूसँगको ग्यादरिङमा मजाले पिइन्छ। अनि चुरोट गाँजा नि? यो त प्राय बाथरुममा खान्छु यार। रेमन, तिमी यो भोला पनि खान्छौ? के हो यार, तिमी त केही पनि नछोड्ने हो कि क्या हो? सुरुवात त यही भोलाबाट गरेको नि। साला नसा पनि कस्तो छ भने एउटा लियो अर्को खोजिहाल्छ। सबैलाई मिलायो भने वाह क्या आनन्द हुन्छ भने। यस्ता चिज त लागु पदार्थ हो नि यार, शरीरलाई केही असर गर्छ होला नि, तिमीले केही महसुस गरेका छैनौ? ए, असर गर्ने भए त खाने मान्छेहरू सबै मरिहाल्थ्यो होला नि। देखाएको छु कोही मरे? मलाई हेर न, म कति स्ट्रङ छु। जब रक्सी पिन्छ नि सब सारा मान्छेले भुसिन लाग्छ। एक एक सब र सबलाई फिनिस। अस्तिदेखि नै मैले केटाहरूलाई थर्काएको हो यार, क्या खुसी लाग्यो, अति गरिरहेको थियो कि तिनीहरूले त। ओ, मलाई यस्तो पावर कसले दिन्छ त? यही त हो नि यार गाँजा र रक्सीको कमाल।
आम्बो, आज त रोहित सोल्टी पनि हामीसँग।
के म साथीहरू आएको ठाउँमा आउनै नमिल्ने हो र? पुष्कर पनि, मलाई पनि तिमीहरू चाहिन्छ कि यार।
ल बल्ल बुझेछ क्या सोल्टी हाम्रो आवश्यकता। अस्ति हामी नभइदियो फेरि डह्रो मार पर्थ्यो होला सोल्टी।
ए पुष्कर पनि नजिस्काउन यार, त्यो बेला त्यस्तै पऱ्यो के।
Okay, let's forget the Saturday moment के। And Raymond, do you have gun?
ए पुष्कर पनि चिलिमबाट गाँजा तान्ने त सुड्डो स्टाइल हो नि यार, मसँग चुरोट छ नि।
ल त्यसो भए केलाई ढिला त, मसँग जी छ, खै निकाल त चुरोट।
ए तिमी पनि यति धेरै मान्छेको अगाडि यति तानिहाल्ने, फेरि कसले भेट्यो भने त टिपिहाल्छ नि यार। जाउँ साइडतिर बरु, let's go.
Let's go.
लागु औषधमा शरीरलाई लट्ठ्याउने तत्त्व हुन्छ। रगतको सञ्चारले प्रत्यक्ष रूपमा मस्तिष्कलाई नकारात्मक प्रभाव पारी शरीरलाई भाव शून्य बनाउँछ। यसको नियमित प्रयोगले सेवनकर्ता यसको प्रयोग बिना आफूलाई विचलित महसुस गर्छ। केही दिनको प्रयोगबाट हरेक व्यक्तिहरू लागु औषधकी नियमित प्रयोगकर्ता बन्छन्। यहाँ हेर्नुहोस् न, मात्र 6 महिना हिजोको नर्मल रोहित आज गलत सङ्गतले लागु औषधको पक्का उपभोक्ता भएको छ। छोराको कुलत यात्राप्रति पुरा बेखबर बनेकी आमा छोराको इच्छा रहर पुरा गरिदिने चाहनामा बिना खोज खबर पैसा लुटाउँछिन्। बालबालिकाको सामान्य व्यवहार समेत हेक्का नराख्ने यस्ता अभिभावकका सन्तानको भविष्य कस्तो होला? हेरौँ आज पनि रोहितले कसरी आमाबाट पैसा फुत्काउँछ।
रोहित, कहाँ जान लाग्यो बाबु? आऊ छोरो, एकछिन मामुसँग बसेर कुरा गर।
या मामु पनि मलाई कुरा गर्न मुडै छैन कि, म गएँ।
ल, आफ्नो मामुसँग कुरा गर्न पनि तिमीलाई मुड चाहिन्छ र? आएर बस भनेपछि खुरुक्क बस न।
हेर न यो मामुलाई पनि कति जिद्दी गरे होला के। अब म कहाँ जान लाग्यो, बसेर कुरा गर्ने ल भन्नुहोस्।
घरमा बाबा हुनुहुन्न, मामुको साथी भनेको तिमी त हो। कहिलेकाहीँ यसो मामुसँग बसेर गफ गर्दा होइन के हुन्छ रोहित तिमीलाई? मैले तिमीलाई के कुरामा रोकेको छु र?
त्यसो होइन के मामु, बरु आज मलाई 5000 दिनु न।
ल, यतिका पैसा किन चाहियो? हिजो मात्रै दिएको होइन, फेरि आज चाहियो रे।
आज फ्रेन्डको ग्यादरिङ छ कि मामु, प्लिज।
भयो भयो, धेरै नखरा पार्नु पर्दैन। अनि रोहित, मलाई एउटा कुरा भन त, आजभोलि तिमी दुब्लाउँदै गएछौ नि, केही बिसन्चो त छैन तिमीलाई?
के बिसन्चो हुनु मामु, छोरो फिट एन्ड पर्फेक्ट छ।
हो, मेरो छोरा सधैँ यस्तै ह्याप्पी हुनु, तिम्रै लागि त हो यो सब। बाबाले कति मेहनत गर्नुहुन्छ। अनि बेलुका चाहिँ अलि समयमै आउनु है घर।
भइहाल्छ नि मामु, तर हेर्नु न साथीहरूले आउनै दिँदैनन्। गफ सप हाम्रो त पुरै समय रमाइलोमै कट्छ के, समय बितेको पत्तै हुँदैन।
समय बितेको पत्तै नहुने गरी के त्यस्तो रमाइलो गर्छौ र रोहित?
हाँसी मजाक नि मामु, अरू के हुनु र?
तिमीहरूकै छन् दिन रोहित, अब हामीलाई त त्यसो गरेर समय बिताउन कहाँ मिल्छ र? रोहित, तिमी जाने भनेको होइन? सुन त, मेरो पर्समा पैसा छ, लिएर जाऊ है।
ओके मामु।
हेलो, कति ल्याङ ल्याङ गरेर भन्या, छोरो भर्खर त घरबाट हिँडेको छ। यदि यो फोन छोराले उठाइदिएको भए के हुन्थ्यो? भयो भयो, म आउँदैछु।
लागुअाैषध दुर्व्यसनी संग स्थायी कहिले समाधान नहुने जस्ता बहाना हुन्छन्, जसको समाधान लागुऔषधि बन्छ। क्षणिक छुटकारा मुक्ति उनीहरूलाई जीवन्त लाग्छ। यहाँ रुबी छिन्, जसको थोत्रो प्रेम टुटेको छ। सामाजिक सञ्जाल फेसबुकको मेसेजले उनलाई पीडा दियो रे। घरमा स्टेप मदर नै उनलाई परिवारको व्यवस्था लाग्यो। आकांक्षा रुबीको साथी पहिले पनि सम्झाएकी थिइन् उनले, तर बर्बादी यसरी आइलाग्यो रुबीमाथि।
रुबी, के हाल गरेर बसेको यो बाटोमा एक्लै? हिँड्छौ घर। अनि किन एक्लै बसेको त? मलाई कल गर्नु पर्थ्यो नि, फेरि रोएको जस्तो पनि देखिन्छ। रुबी, के भयो के तँलाई? भन्न यार, म त तेरो साथी हो नि, मसँग पनि यस्तो कुरा लुकाउने हो त? रुबी, रुबी के भयो के तँलाई? त किन यस्तो भएको के?
मलाई के हुँदैन सन्ध्या, त नडरा न, बरु मलाई त्यो पानी पुर्याइदेन।
आखिरमा मायाले तँलाई यो हालतमा पुर्यायो है। मैले त भनेकी थिएँ नि, यो मान्छे तेरो लागि ठिक छैन भनेर। त्यति बेला तैँले मानेनस्।
त्यही त मेरो भुल भयो सन्ध्या, मैले बेलामा सही गलत छुट्याउनै सकिनँ।
सुरुमा तेरो त त्यो फेसबुक फ्रेन्ड मात्र थियो, अनि कसरी भयो कि माया?
खै कसरी भयो माया थाहै भएन। रात दिन केही नभनी एकोहोरिँदै गइयो, सब थोक त्यही हो जस्तो लाग्यो।
मोबाइलमा यसरी लागिरहँदा घरमा बाबा मम्मीले तँलाई केही भन्नु भएन?
घरमा मेरो आफ्नो भन्नु कुनै छ र? त्यही बाबा त हो, उहाँलाई आफ्नै कामको चटारो छ। मम्मी त झन् मेरो स्टेप मदर हो नि यार, उसलाई त मेरो बारेमा के चासो, म त उसको लागि आँखाको खुसी त।
तैँले पनि कति छिटो विश्वास गरेको है, जब फेसबुकबाट चिनेको मान्छेलाई पनि। अलिकति त आफ्नो बारेमा सोच्नु पर्थ्यो नि लाटी।
सब थोक अचानक भयो जस्तो लाग्छ सन्ध्या मलाई। ऊ मेरो जिन्दगीमा आउनु, मैले विश्वास गर्नु र ऊ मेरो जिन्दगीबाट खरे जस्तो पिलाएर जानु, सबै अचानक भयो।
असाँच्चै तिमीहरूको ब्रेकअप भएको कति भयो?
2 महिना।
मात्रै 2 महिना?
यही भएर त मलाई भुल्न गाह्रो भएको छ सन्ध्या। हर पल उसको यादमा तडपिरहन्छ यो मन। ऊ कहाँ होला, कस्तो होला, भित्र भित्रै कता कता जल्छ। हेर्न सन्ध्या, आजभोलि त यिनीहरू नै मेरा ऊ जस्ता घनिष्ठ साथी भइसकेका छन्। यिनीहरूले त मलाई ऊ जस्तै छोडेर जाँदैनन् होला है सन्ध्या।
रुबी, तँ किन यस्तो भएको कि यार?
खै यार, मेरो भाग्य यस्तै हो कि भने यस्तो मेरा लागि सब थोक यस्तै भइरहेछ। सानोमा आमा गुमाउनुको पीडा, जवानीमा माया गर्ने मान्छे गुमाउनुको पीडा, अहिले त यो सुन्दर जिन्दगी गुमाउनुको पीडा सहन गाह्रो छ सन्ध्या।
रुबी, तँ यो कुलतलाई त्याग्न सक्दिनस्? हेर्न, जिन्दगी कति सुन्दर छ, भोलि यो जस्तो त हजारौँ भेटिन्छ नि।
हो, हजारौँ भेटिन्छन्, तर त्यो हजारमा ऊ एक भेटिन्न। फेरि यो लत जसले मलाई जिउन सिकायो त्यसले छुटेर स्वार्थी बन्दैन सन्ध्यामा।
रुबी, रुबी के भयो तँलाई? आँखा खोल्न प्लिज रुबी, आँखा खोल्न। के भयो तँलाई? रुबी आँखा खोल्न।
रुबी प्लिज आँखा खोल्न, आँखा खोल्न रुबी, प्लिज आँखा खोल, आँखा खोल।